साम्पाङले डोजर लगेर एकैछिनमा बाटो सफा गर्नुपर्ने, बेल्चा लगेर हानेर श्रम भनेर नाटक देखाएर मूर्ख काम गर्यो भनेर ट्रोल गरिरहेको अवस्था छ। उनीहरूको भन्नुको मतलब के हो तपाईँलाई थाहा छ? तपाईँको घरमा आगो लाग्यो भने तपाईँ बकेट वा बाल्टिङबाट पानी हानेर निभाउने कोसिस नगर्नुहोस्, दमकललाई पर्खिनुहोस्, दमकल आउँछ र दमकलले तपाईँको आगो निभाउँछ। किन मूर्ख काम गर्ने, हैन? त्यो दमकल आउन लाग्ने समयमा तपाईँले प्रयासै नगर्नुहोस्, हैन? पहिरो गइरहेको ठाउँमा त्यो डोजर आउने समयमा तपाईँले बाटो सफा नगर्नुहोस्, डोजर सबैतिर नपुग्न सक्छ तर बाटो सफा नगर्नुहोस्, डोजरले गर्छ भन्ने खालको यिनीहरूको मानसिकता, हैन? जसरी भए पनि हर्क साम्पाङलाई डाउन गर्नु पर्यो, अगाडि बढ्नै दिनु भएन। हर्क साम्पाङले जस्तोसुकै राम्रो काम गरोस् तर जसरी भए पनि त्यसलाई नेगेटिभ बनाउनु पर्छ भनेर लागि परेका एक समूह। अब यसो विचार गरौँ, हर्क साम्पाङले अहिलेसम्म कुनै देशलाई आघात हुने काम पनि गरेको छैन, हैन? कुनै नराम्रो काम पनि गरेको छैन, भ्रष्टाचार पनि गरेको छैन, सधैँभरि देश बनाउनु पर्छ भनेको छ, फिल्डमा उत्रिएको छ, पुरै श्रम गरिरहेको छ। तर कस्तो मान्छेलाई चाहिँ टाउको दुख्छ त हर्क साम्पाङसँग? के भएर चाहिँ त्यस्तो रिसिबी छ? किन चाहिँ अगाडि बढ्न दिनु हुँदैन भन्ने खालको यिनीहरूको मानसिकता छ? कस्तो झुन्डहरू चाहिँ लागि परेका छन् भन्ने तपाईँलाई लाग्न सक्छ, होइन? यहाँनिर एक किसिमको विकृत मान्छेहरू छन् कि जसलाई हर्क साम्पाङ अगाडि बढेको हेर्नै चाहँदैन, उसलाई जसरी भए पनि डाउन गराउनु पर्छ भनेर लागि परेका छन्, होइन? नेपालमा त त्यस्तो भ्रष्टाचारी खत्तम खत्तम मान्छेहरू छन्, उनीहरूको विषयमा त खासै कुरा गर्दैनन्, होइन? अब कस्ता विकृत मानसिकता त? यो घटनादेखि लगभग सुरु भएको होला हर्क साम्पाङको विरोध गर्न। यस्तै अतिवादी, होइन, हिन्दूवादीहरूबाट चाहिँ हर्क साम्पाङ पीडित छ, होइन? बाहुनवादीहरू भनौँ न सिधा सिधा, यसमा अब बाहुन भन्नाले सबै बाहुनको कुरा आउँदैन, ब्राह्मणवादी सोचले ग्रस्त भएका मान्छेहरू यिनीहरू जस्तै है। यहाँनिर भिडियो हेर्नुहोस्।
त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान एक मिनेट लाग्दैन, एक मिनेट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले।